नमस्कार। आज हामी सिन्धुलीको गोलन्जोर गाउँपालिकाबाट आएको एउटा अलि अनौठो खबरमा कुरा गर्दैछौँ। त्यहाँ एउटा सिङ्गो हायू परिवार 16 जनाको, जो लोपोन्मुख समुदाय पनि हो, एकाएक गाउँबाटै हरायो। यो साउन 9 गते रातिको घटना हो। आज हामी यही रहस्य, खोजी र परिवार फेला पर्दासम्मका कुराहरूलाई अलि गहिरिएर हेर्छौँ।
ओहो, यो घटनाले साँच्चै नै सबैलाई अचम्ममा पार्यो। गोलन्जोर 6 छेत्पा भन्ने ठाउँकी उर्मिला हायुको परिवार कसैलाई मतलब पत्तै नदिई मध्यरातमा हिँडेका।
मध्यरातमा।
अनि कसरी थाहा भयो त?
3 दिनसम्म केही खबर नआएपछि सोमबारतिर गाउँलेले घरमा गएर हेर्दा पो थाहा पाए। अनि घरको अवस्था पनि कस्तो भने बाख्रा बाँधिएकै छ, कुकुर कुखुराहरू त्यत्तिकै खुला।
ए।
अनि चुलोमा मासु पकाउन ठिक्क पारेको जस्तो तर नपकाएको। आँगनमा लुगाहरू पनि छरपष्ट थिए रे। त्यसले गर्दा यो सामान्य बसाइ सरेको जस्तो देखिएन। हो त नि, त्यो दृश्यले नै घटनालाई एकदमै रहस्यमय बनायो। घरको अवस्था सुन्दा त खै हतारमा वा कुनै दबावमा पो हिँडे कि जस्तो पनि लाग्ने। गाउँलेले खबर गरेपछि त प्रहरी लागिहाल्यो होला खोजीमा, होइन त?
हो, प्रहरीलाई खबर गरे। परिवारका सदस्यहरूको फोन पनि सबैको अफ थियो। प्रहरीले चाहिँ तुरन्त सक्रियता देखायो, परिवारको सामूहिक फोटो, नामहरू सार्वजनिक गर्यो।
अनि केही पत्ता लाग्यो त?
अनुसन्धान गर्दै जाँदा उर्मिला हायुको मोबाइलको अन्तिम लोकेसन चाहिँ रामेछापको सम्बन्धी छाप भन्ने ठाउँमा देखियो। त्यसले खोजीलाई एउटा दिशा दियो। पछि के थाहा भयो भने उनीहरूले एउटा इभी भ्यान, त्यो मधेस प्रदेश 04001 J 0081 नम्बरको, त्यो रिजर्भ गरेछन्।
गाडी नै रिजर्भ गरेर?
हो, गाडी रिजर्भ गरेर खनिया खर्क, सिन्धुली, हेटौँडा, मुगलिन हुँदै पोखरा पुगेका रहेछन्। त्यो गाडी चलाउने नवीन विक भन्ने चालकले नै प्रहरीलाई यो जानकारी दिएका हुन्।
भनेपछि यात्रा त अलि योजना बनाएर गरे जस्तो पनि देखियो, गाडी रिजर्भ गरेर पोखरासम्म जानुले। तर घरको अवस्थाले चाहिँ अर्कै कुरा भन्थ्यो। जे होस्, पोखरामा भेटिए त उनीहरू?
भेटे। सोमबार राति पोखराको गगनगौडामा त्यहाँ दुईवटा घरमा आश्रय लिएर बसेको अवस्थामा सबै 16 जना सकुशल फेला परे।
ल, खुसीको खबर। सकुशल भेटिनु ठूलो कुरा भयो।
हो नि। त्यसअघि उनीहरू शनिबार चाहिँ लेकसाइडको होटेल जननी भन्नेमा बसेका रहेछन्। त्यही होटलका सञ्चालक सुनिल भुर्तेलले समाचारमा आएको फोटो र विवरण हेरेर चिन्नुभएछ अनि उहाँले नै कास्की प्रहरीलाई खबर गरिदिनु भएको। प्रहरीले फेरि त्यो होटेलको सीसीटीभी फुटेज हेरेर उनीहरू गगनगौडातिर गएको पत्ता लगायो।
ए ल, पत्ता लाग्यो। तर अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न नि, आखिर किन त्यसरी गाउँ छाडेका रहेछन् त? प्रहरीलाई केही भन्यो कि उनीहरूले?
प्रहरीसँगको सुरुको सोधपुछमा चाहिँ उनीहरूले के भनेका छन् भने गाउँमा अलि के बिरामी भइरहने अनि रोजगारीको अवसर पनि खासै नभएकोले अब नयाँ ठाउँ नयाँ काम खोज्दै हिँडेको भनेका छन्। पोखरातिर ज्यामी काम पाइन्छ कि भन्ने आश रहेछ उनीहरूको।
तर खै, यसमा एउटा कुरा अलि नमिलेको जस्तो लाग्छ मलाई। त्यो परिवार हराउनुभन्दा ठिक अघिल्लो मङ्गलबार मात्रै उनीहरूले सरकारबाट त्यो लोपोन्मुख समुदायलाई दिने सामाजिक सुरक्षा भत्ता बुझेका थिए रे नि। त्यो त ठुलै रकम थियो होला 16 जनाको।
हो, एकदम। प्रति व्यक्ति 3,990 का दरले 3 महिनाको भत्ता, मतलब जम्मा 1,91,520 रुपियाँ बुझेका रहेछन्। यो आर्थिक पक्षले चाहिँ घटनालाई अलि जटिल बनाउँछ क्या।
त्यही त।
एकातिर गाउँमा बिरामी र बेरोजगारीको कुरा छ होइन, अर्कोतिर भर्खरै यत्रो पैसा हातमा परेको छ अनि लगत्तै यसरी गाउँ छाड्नु। अब यो पैसाले उनीहरूको यात्रालाई सजिलो बनायो कि वा अरू नै केही थियो, यो सोच्नुपर्ने कुरा हो।
परिवारमा को को थिए रे उर्मिला बाहेक?
परिवारमा उर्मिला, उनका छोराछोरी, बुहारीहरू, नाति नातिना अनि पोखरामा भेटिएका 16 जनामा एकजना ज्वाइँ पनि थिए। माइली छोरी सुजाता चाहिँ काठमाडौँमा सम्पर्कमा आएकी थिइन् पछि। जेठो छोरा राजु भर्खरै विदेशबाट फर्केका, जेठी बुहारी चाहिँ विदेशमै छिन्। अनि अर्को एउटा दुःखद कुरा, उर्मिलाका श्रीमान साने हायू पनि 3 वर्षअघि त्यसै गरी बेपत्ता भएका थिए रे। पछि जंगलमा कंकाल मात्र भेटिएको थियो।
ए हो र? यो त झन् गम्भीर पो देखियो त। पारिवारिक पृष्ठभूमि पनि अलि जटिल रहेछ। अनि त्यो घरमा बङ्गुर काटेर मासु नपकाई छाड्नु, भैँसी, बाख्रा, कुकुर, कुखुरा जस्ता मतलब आफ्नो जीविकाकै आधारहरू त्यसै छोड्नु, अनि पहिले चलाउने मोबाइल सिम पनि फेरेका थिए रे होइन?
हो, सिम पनि फेरेका थिए। यी सबै कुराले गर्दा उनीहरूले भनेको त्यो कामको खोजीमा सामान्य बसाइसराई भन्ने कुरा मात्रै हो जस्तो लाग्दैन। केही न केही त पक्कै छ जस्तो देखिन्छ।
त्यही त, यो कुरा त्यति सिधा छैन जस्तो लाग्यो।
पक्कै होइन। उनीहरूले भनेका कारणहरू, बिरामी, रोजगारीको अभाव, यी वास्तविक समस्या पक्कै हुन्। तर घटनाक्रम हेर्दा अरू पनि केही छ कि भन्ने आशंका हुन्छ। कतै कुनै दबाव थियो कि, असुरक्षा महसुस गरे कि, वा अरू नै कुनै जटिल परिस्थिति थियो कि।
हो, यो घटनाले वास्तवमै धेरै प्रश्नहरू छोडेको छ। परिवारले गाउँ छाड्नुका कारणहरू बताए पनि, जस्तो तपाईँले भन्नुभयो भर्खरै त्यो ठूलो रकम भत्ता बुझ्नु, घरपालुवा जनावर सरसामान त्यसै छाड्नु, सिम कार्ड फेर्नु, यस्ता कुराहरूले यो घटना केवल राम्रो जीवनको खोजी मात्रै थियो वा यसमा अरू कुनै गहिरो नखुलेको पाटो लुकेको छ भन्ने प्रश्न उब्जाउँछ।
बिल्कुल।
एउटा सिङ्गो, त्यो पनि लोपन्मुख समुदायको परिवारले यसरी रातारात आफ्नो थात थलो नै छाड्नुपर्ने अवस्था किन आयो होला? यसको पछाडि वास्तविक सामाजिक आर्थिक कारणहरू के होलान्? कतै मनोवैज्ञानिक पक्षहरू पनि जोडिएका छन् कि? यो चाहिँ अब थप अनुसन्धान र चिन्तनकै विषय हो जस्तो लाग्छ।